अन्तत हिजोबाट नेपाल सरकारले पेट्रोल र डिजेलको मूल्यमा भारी मूल्य घटाएको छ। पेट्रोलमा 20 रुपियाँ प्रति लिटर र डिजेलमा 30 रुपियाँ प्रति लिटर पेट्रोलमा घटाइसकेपछि यतिखेर भने चाहिँ अलिकति मूल्य कम भयो भनेर जनताहरू अलिकति खुसी भएको जस्तो देखिएको छ। कसरी लिनुभयो सरकारले हिजो यो किसिमले मूल्य घटाउनुलाई पेट्रोलियम पदार्थमा?
हामी त सुरुदेखि नै सरकार डेलिभरीमा चुकिरहेछ, डेलिभरीमा ध्यान दिनुपर्छ, प्रशासन या शासनमा मात्रै ध्यान दिएर हुँदैन भनेर हामी भनिराखेको थियौँ। खुसी लागेको छ मलाई, सरकारले गर्यो, यो पहिलो कदम हो। त्यस कारणले हामीले कम भयो पनि नभनौँ।
पेट्रोलमा घट्नु भनेको एक किसिमले सबै क्षेत्रमा घट्नु हो।
होइन, कुरा के छ भने हामी अर्को चिज पनि के भन्दैछौँ हाम्रो कार्यक्रममा भने सरकारले दिएको सुविधा लास्ट मान्छेकामा पुग्नु पर्यो।
हो।
त्यो गाउँको टाकुरामा अनकन्टारमा बसेको मान्छेकामा पनि पुग्नु पर्यो। अब भाइहरूको भनाइ सोचाइ होला जेनरल मान्छेको कि त्यसलाई पेट्रोलसँग डिजलसँग के मतलब, त्यसले त गाडी त चल्दैन, चलाउँदैन, या मोटरसाइकल त पक्कै राखेको छैन। तर सबैभन्दा मार त्यसैलाई पर्छ, किनभने उसले पैसा तिरेर गाडी चढ्छ, पैसा तिरेर सामान किन्छ। अब यो पेट्रोल र डिजलको भाउ घटेपछि र हवाई इन्धनको चाहिँ पनि घटाएको छ कि छैन, मेरो विचारमा हवाई इन्धनको पनि घटेको हुनुपर्छ। अब त्यो गाउँको मान्छे आफ्नो घरबाट जब गाडी चढ्ने ठाउँमा आउँछ, त्यो गाडीको भाडा चाहिँ घट्छ कि घट्दैन? लास्ट मान्छेकामा पुग्ने सुविधा र फाइदा भनेको चिज त्यो। अर्को चिज, अब सामानको दाम घट्छ कि घट्दैन? चामलको दाम, अरू खानेकुराको दाम, अरू जे जे चिन्ने दैनिकीको काम घट्छ कि घट्दैन? किनभने डिजलको भाउ बढ्ने बित्तिकै यो हाम्रा खुद्रा सामानको पनि भाउ बढेको हुन्छ।
हो।
उनीहरूले ट्रान्सपोर्टेसन कस्ट बेसी लाग्यो भन्ने उनीहरूको तर्क हुन्छ। अब त्यही अनुसारले अब घट्छ कि घट्दैन, त्यो घट्यो, घटाउन सक्यो, त्यो कन्ट्रोल गर्न सक्यो सरकारले भने सरकार 100% होइन 200% सफल।
हो।
हामीले खोजेको त्यो हो। अब भाइ त सहरमा बसेको छ, मोटरसाइकलमा भाइलाई त फाइदा भयो, त मोटरसाइकल नचढेर त्यो बस चढ्नेलाई चाहिँ यहाँ लाखौँ मान्छेले बस चढ्छ काठमाडौँमा, चढ्छ कि चढ्दैन?
हो। पेट्रोलको मूल्य घटेपछि त पक्कै पनि भाडा पनि घट्छ, यसमा त कुनै दुविधा छैन।
होइन, यहाँ घट्ने चलन छैन र पो भन्छु त। सरकारले यो ट्रान्सपोर्टेसनका जो व्यवसायी छन् तिनीहरूलाई घटाउनको लागि दबाब हाल्छ कि हाल्दैन, त्यो नीति चाहिँ गर्छ कि गर्दैन? किनभने गाडीवालाले त फाइदा भयो, हो कि होइन?
भयो।
अनि चढ्नेलाई चाहिँ फाइदा हुन्छ कि हुँदैन? त्यो घट्नुको मेन फाइदा त्यसले पाउनुपर्ने हो क्या आम जनताले।
हो।
अब चामलको भाउ घट्छ कि घट्दैन, अरू खानेकुराको भाउ घट्छ कि घट्दैन, त्यसमा यो सरकारको सफलता त्यसमा चाहिँ हुन्छ। हामी अब त्यो चाहिँ विचार गरौँ। अब भोलिदेखि आउला नि त यस विषयमा कि
जोस मूल्य वृद्धि अब घट्न थाल्यो, मूल्य वृद्धि हुँदैन, अब योभन्दा माथि रोकिन्छ, तल घट्छ।
होइन, एउटा चिजमा भएपछि अर्को चिजमा पनि हुनु पर्यो भनेको पो त
अब या त सबै सामानमा अब अधिकतम मूल्य वृद्धि यति नै रहेछ, यहाँभन्दा अब घटिन्छ।
होइन। भाइले फाइदा पायो, गाडी नचढ्नेले, आफ्नो गाडी या मोटरसाइकल नहुनेले के पायो त? उसले त्यो भाडामा कमी आउनु पर्यो, उसले चढ्ने गाडीको सार्वजनिक या प्राइभेट जुन यातायात व्यवसायहरू छ उनीहरूले घटाउनु पर्यो।
हो।
तपाईँ चामल किन्न जाँदाखेरि यो चामलको भाउ घटेको हुनु पर्यो।
हो।
यो चिज चाहिँ सरकारले हेर्नुपर्छ। र सरकारको नीति हामीले के भनेको छ भने नेपाल बुझ्नु त्यो नेताले कसरी नेपाल बुझेको हुन्छ भने आफूले बनाएको नीतिले लास्ट मान्छेलाई चाहिँ फाइदा पुग्यो कि पुगेन। फाइदा पुग्यो भने बालेनले होइन सफलता हात मात्रै होइन कि जनतासँग सिधै सम्पर्कमा बस्यो।
सफलता हात पार्यो।
र उसले देश बुझेको ठहर छ। त्यो चाहिँ पाएन र यथावत महँगी रह्यो भनेदेखि यो सरकारको यो चाहिँ फेलियर हो।
अब यो सरकारले जस्तो लास्ट मान्छेको कुरा गर्दै गर्दा जो यो अहिले कालो सिसाको कुरा आइराखेको छ, प्रधानमन्त्रीहरू यो भिआइपीहरूको कालो सिसाको कुरा, कालो सिसाको सन्दर्भमा गाडीमा कालो सिसा प्रधानमन्त्रीले र राष्ट्रपतिले मात्रै हाल्न पाउने रे, अन्य कसैले पनि मन्त्री होस्, अन्य जुनसुकै पदाधिकारी होस्, जुनसुकै कर्मचारी होस्, जुनसुकै जनता होस्, कसैले पनि गाडीमा कालो सिसा हाल्न नपाउने भन्ने कुरा आयो। प्रधानमन्त्री र राष्ट्रपतिले मात्रै हाल्न पाउने रे भन्नुको अर्थ प्रधानमन्त्री र राष्ट्रपति भन्ने चाहिँ धेरै माथिल्लो छुट्टै लेभलको मान्छे, अरू चाहिँ सबै सामान्य सरल भन्न खोज्यो हो कि के गर्न खोज्यो हो यो?
अब हेर्नुहोस्, कालो सिसा हटाउनुको मतलब के हो भने सर्वसाधारणले गाडीभित्र को छ त्यो देखियोस् भन्ने कुरा हो, अरू फाइदा के छ त, हो कि होइन? त त्यो देखिनुपर्ने मान्छे चाहिँ कालो सिसामा बस्ने, नदेखिनुपर्ने मान्छे चाहिँ सेतो सिसामा बस्ने। आखिर जनताबाट चुनिएको हामी जनप्रतिनिधिको नेतृत्वमा हामी छौँ भनेर राष्ट्रपति पनि जनताको राष्ट्रपति भन्छ, प्रधानमन्त्री पनि जनताको प्रधानमन्त्री भन्छ। उनीहरू त झन् देखिनुपर्ने हो नि त। सबैको खोलेपछि यो पनि खोल्नुपर्ने मेरो विचारमा
त्यो दुईजनाको मात्रै नखोल्ने भयो।
होइन। जो देखिनुपर्ने उसको चाहिँ ऊ चाहिँ पर्दामा बस्ने हो। त्यो भनेको यसले के खास तात्विक असर पर्दैन यसमा। हामीले
जस लेभल त छुट्याइदियो नि त, जस्तो जनताको र
लेभल त अहिले पनि छुट्टिएकै छ नि त।
झन् खुल्लम खुल्ला छुट्टियो नि त यो त।
52 लाख भोट पाएको मान्छेको जनतासँग सम्पर्कै छैन। अब यो कामले कतिको सम्पर्कमा आउँछ यो? अब यिनीहरू के भन्छन्, स्वतन्त्र पार्टी हो भने हामी काममा विश्वास गर्छौँ, कामले जनतासँग सम्पर्कमा बस्न चाहन्छौँ भनेर उनीहरूको भनाइ त्यही छ। यो पहिलो कदम हो यो। आज डिजल पेट्रोलको भाउ बढेको घटिसकेपछि अरू चिजको भाउ घटाउन सक्यो भने जनतासँग सम्पर्कमा आयो यो सरकार भनेर बुझ्नु भाइहरूले।
घट्यो।
घटेन भनेदेखि यो जनताबाट टाढा छ भनेर बुझ्नु, केही व्यक्तिगत व्यक्ति, खास व्यक्तिहरूसँगको मात्रै यसको सम्पर्क छ भनेर बुझे हुन्छ।
अब यो जनसम्पर्कको कुरा गर्दा, जनतासँग सम्पर्कमा बस्ने नेताको कुरा गर्दा, हिजो हर्क साम्पाङ दार्चुलाको पुल उद्घाटनमा गएर घुवा घुवा धुरु धुरु आँसु चुहाएरै रोए। उहाँले त्यो पुल उद्घाटन गर्दै गर्दाखेरि एउटा गीत बजाउँदै गर्दा उहाँ निकै भावुक हुनुभयो, किनभने उहाँले यो 57 दिन, ठ्याक्कै 57 दिन उद्घाटन गरे, के अरे शिलान्यास गरेको 57 दिनभित्रमा श्रमदान गरेरै भए पनि र सहयोग उठाएर सरकारको बिना एक रुपियाँ खर्चमा पुल कम्प्लिट गरे र दार्चुलावासीहरूले हिजो हर्क साम्पाङलाई निकै स्वागत गरे, निकै हर्क साम्पाङसँग खुसी भएको देखियो। दार्चुलामा एक किसिमले हर्क साम्पाङको चर्चा हाई हाई क्रेज निकै देखियो, सबैले एकदमै सम्मान माया गरेको पनि देखियो। र अहिले देशैभरि पनि हर्क साम्पाङले त्यो पुल उद्घाटन गरेर हस्तान्तरण त्यहाँको स्थानीयहरूलाई गरिसकेपछि चाहिँ देशैभरि पनि यतिखेर हर्क साम्पाङको चर्चा बढिया छ, क्रेज बढिया छ। अस्तिसम्म गाली गर्ने ती जनताहरूले अहिले हर्क साम्पाङले गरेको काम त ठिकै रहेछ, त्यहाँको जनता त खुसी भएको रहेछन्, हामीले विरोध गर्नु बेकार रहेछ भन्ने आत्मबोध गरिरहेछ। कसरी लिनुभयो तपाईँले हर्क साम्पाङले त्यहाँ गएर दार्चुला जस्तो ठाउँमा गएर पुल उद्घाटन गरेर त्यो हिजो किसिमले रोएको कुरालाई तपाईँले कसरी लिनुभयो?
होइन, नेताले रुने होइन क्या, अर्काको आँसु पुछ्ने हो, आफै रुन त होइन।
होइन, भावुक हुँदैन भने मान्छे।
भावुक हुनु नेताले जहाँ पाए त्यहाँ भावुक हुन पाउँदैन। तर अब यो विशेष परिस्थिति हो कोलाई ध्यानमा राख्ने हो भने किन यसको महत्त्व छ भने जसरी महेन्द्र राजमार्गले मेचीलाई र के अरे महाकालीलाई जोडेको छ, त्यसरी नै सुदूर पूर्वको मान्छे नेता आएर सुदूर पश्चिममा विकास गरेको छ।
पूर्व र पश्चिमलाई।
त्यसले भावनात्मक रूपले पूर्व पश्चिमलाई जोडेको छ। यसलाई मान्नुपर्छ, यसको क्रेडिट हर्कलाई दिनै पर्छ। तर रुनु किन पर्यो? त्यो उनीहरूको दुःख देखेर रोएकोमा होला, त्यो भावना देखेर हो भन्नु नि, त्यो त खुसीको अगर आँसु हो भने हामीले के भन्यौँ, हिजो पनि यस विषयमा कुरा गरेको छ हामीले।
होइन, खुसीको आँसु हो त्यो।
उनले सरकारको सहयोग बिना पनि देशको विकास हुँदो रहेछ भन्ने कुरा प्रुभ गर्दैछन् जनताको लागि।
प्रुभ गर्यो।
म त सुरुदेखि नै भन्दैछु नि त, हाम्रो पालोमा सरकारको एक पैसा र सरकारको नीतिको हामीलाई आवश्यकता नभइकन हामी त्यसै हुर्केको हो नि त। म यो अवस्थामा पुग्दाखेरि नेपालको अवस्था के थियो भाइहरूले त्यो त कल्पना पनि गर्न सक्दैन। सरकारसँग त हाम्रो पहुँचै थिएन नि, जनताको पहुँचै हुँदैन।
हो।
त्यस्तो अवस्थामा पनि विकास हुँदो रहेछ भन्ने कुरा बुझेर नै मैले के भन्ने गरेको छु भनेर मैले मेरो चाहना पनि हो कि कुनै यस्तो नेता होस् जसले जनता र स्थानीय इकाइको र आफ्नो नेतृत्वले स्थानीयमा विकास होस्। यसको एउटा उदाहरण छ इतिहासमा, राजा महेन्द्रले गाउँ फर्क अभियान चलाएको थियो। अहिले त्यसैको झझल्को हो क्या यो हर्कको। यो चिज उनले अब मैले राष्ट्रिय स्तरमा गर्ने हो भने खान लाउन बस्न भनेको घाँस बाँस कपास र मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर, अहिलेको टेक्नोलोजीले स्थानीय सहयोग र एउटाको नेतृत्व भयो भने सम्भव छ भनेर म भन्दैछु नि।
होइन, हर्क साम्पाङले गरेका अरू कुराहरू, यताउति बोल्ने कुराहरू, राजनीतिक कुराहरूमा विरोध गरे पनि यो पुल बनाएको कुरामा चाहिँ जसरी हुन्छ उहाँको तारिफै गर्नुपर्छ क्या यो कुरामा त, होइन?
त मैले के गरेको छु?
होइन, मान्छेहरू जुन विरोध गर्दैछ नि, हर्क साम्पाङले पुल बनाएको कुरालाई पनि विरोध गर्ने मान्छेहरू पनि त छन् नि।
मैले के गरेको छु भने होइन, बिस्तारै बिस्तारै उनीहरू पनि बाटोमा आउँछन्, त्यसले उसलाई यो सरकारलाई झकझगाउँछ। हर्कले गर्न सक्छ भने तिमीहरूले गरेनौ भन्न एउटा उनीहरूलाई धक्का दिने एउटा आधार चाहिँ हुन्छ।
हो। हर्क साम्पाङले त्यहाँ 57 दिनमा पुल उद्घाटन गरिदिइसकेपछि चाहिँ अहिले सरकारलाई एक किसिमले हर्क साम्पाङले गिज्याइरहेको छ।
हो नि, त्यो त हो नि,
मैले सरकारको एक रुपियाँ खर्च नलिकन 57 दिनमा पुल कम्प्लिट गरिदिइसकेँ, तिमीहरू के गरिरहेछौ भन्ने प्रश्न चिन्ह खडा गरिदिएको छ।
हो त। त्यसैमा ढुक्क परेर बस्नु भएन हर्कले। उसले अब सुरु गरेको छ, अब ठुलो राष्ट्रिय एउटा मिसन तयार गर्नु, म त्यसमा सहयोग गर्न तयार छु नि, बौद्धिक रूपले, शारीरिक रूपले त म सक्दिनँ, तर उनलाई प्लानिङमा कसरी त्यसलाई गर्नुपर्छ, कसरी सहयोग जुटाउनुपर्छ, त्यो मेरो आफ्नो अनुभव म उसलाई सेयर गर्न तयार छु।
हो।
यहाँ बिना सरकारको, म भाइहरूलाई आश्चर्य लाग्ला, मैले निजगढ एयरपोर्ट मैले भनेअनुसारले काम गर्नु, बिना पैसा, सरकारको एक पैसा नलगाइकन म 300 अरबको म प्रोजेक्ट तयार पारिदिन्छु भनेर मैले त च्यालेन्ज गरेको छु, अरूलाई होइन नि, यो क्यामेरामा अगाडि बोलेको होइन। मैले शेरबहादुरलाई यही चिज भनेको छु, प्रचण्डलाई यही चिज भनेको छु, ओलीलाई यही चिज भनेको छु र देशको जिडिपीमा 10% म फरक ल्याइदिन्छु भनेर त्यो यही कुरासँग उनीहरूको मेरो कुरामा उनीहरू प्रभावित भएर मसँग घन्टौँ कुरा गरे, नभए किन कुरा गर्छ मसँग? खालि किन चाहिँ मेरो कुरा चाहिँ उनीहरूले कार्यान्वयन गर्ने हिम्मत गरेन भने म घुस चाहिँ खानु हुँदैन भन्ने मान्छे हुँ। किनभने जुन किसिमकोले म काम गराउन खोज्दैछु त्यसमा त्यसको दुश्मन चाहिँ घुस हो, भ्रष्टाचार हो। त्यसैमा उनीहरूको चित्त बुझेन, त्यसैले नगरेको।
हो।
अहिले पनि मैले बालेनसँग भेट पाएँ भने म त्यो चिज भनिदिन्छु उनलाई, किनभने उनी त्यो गर्न सक्ने कुर्सीमा छन्।
हो।
त्यस्तै हर्कले यो सुरु गरे, हर्कले मसँग उनीहरूले भेट्न खोज्छन् भनेदेखि म हर्कलाई पनि मद्दत गरिदिन तयार छु नि। के को लागि? यो 5वटा चिज, खान, लाउन, बस्न, फेरि याद गर्नु, पढ्न, मोडर्न एजुकेसन र मोडर्न हेल्थ केयर, यसमा जनतालाई आत्मनिर्भर बनाउने मिसनमा म मद्दत गर्न तयार छु, सरकारको एक पैसा चाहिँदैन।
अब जस्तो हर्क साम्पाङले त्यो दार्चुलामा गरेको कामले त्यहाँ भिडियोहरू हेर्दा त स्थानीयहरू निकै खुसी भएको जस्तो देखियो, हर्क साम्पाङको तारिफ गरे पनि देखियो। राजनीतिक रूपमा हर्क साम्पाङलाई कति फाइदा कति घाटा भयो त्यो गर्दा?
उसलाई फाइदा भन्दा घाटा त हुने कुरै भएन। अब यो फाइदालाई उनले कसरी आफ्नो इगो, आफ्नो पर्सनालिटी बनाउनलाई मात्रै युज गर्छन् कि यो जुन उनले समर्थन पाएको छ जनताबाट, त्यो समर्थनलाई 3 करोडको सेवामा लगाउँछन्।
हो हो हो।
अहिले त्यहाँ केही हजारले त्यो फाइदा पाएको होला, केही हजार मात्रै, लाखले पनि पाएको छैन, केही हजारै केही मान्छेले पाएका छन्, हो कि होइन?
केही गाउँका मान्छे केही हजारै हो।
त्यो हजारलाई लाखमा पुर्याउनु, लाखलाई करोडमा पुर्याउनु नेताको काम त्यो। एउटा अन्डा हुन्छ नि त, हो कि होइन?
हो हो।
अन्डालाई भाइले उसिन्नु भयो भने त्यसको जत्रो साइज हुन्छ त्यत्रै नै अन्डा निक्लिन्छ, किन पाकेपछि। तर त्यसलाई पोच बनायो भनेदेखि अलिक ठुलो देखिन्छ। तर त्यसमा तपाईँले अम्लेट बनाउँदाखेरि प्याज हाल्छ, टमाटर हाल्छ, अरू चिज हालेर घोल्छ, घोलेपछि त्यो ताप्के बराबरको हुन्छ। अझ त्यसमा बेकिङ पाउडर हाल्यो भने ताप्केभन्दा पनि ठुलो हुन्छ। यस्तै हो यो विकास भन्ने चिज, नेतृत्व भन्ने चिज हेर्दाखेरि सानो हुन्छ, त्यसलाई कसरी उपयोग गर्ने हो, कसरी उपयोग गरेर सबैलाई पुग्ने गरिकन।
फैलाउनु पर्यो कसरी?
अब त्यो ताप्केभन्दा ठुलो भयो भने एउटा अन्डा भाइले दुई टुक्रा गरेर दुईजनालाई दिएला, तर यत्रो चाहिँ अम्लेट बनायो भनेदेखि त 10 जनालाई टुक्रा बनाएर दिन सक्यो नि। यसैको नाम विकास
हर्क साम्पाङले अब त्यही अवधारणा अपनाउनु पर्यो।
गर्नुपर्छ। मै हुँ भन्नु हुँदैन। यसैले मैले गरेँ, त्यस कारणले म अब दुनियाँको सबैभन्दा जान्ने मान्छे हुँ भन्ने जुन भावना आउँछ नेतामा, घमण्ड, त्यही 14 वर्ष जेल बसेको ओलीले त्यही गल्ती गरेको हो नि।
ओली ओली हो।
त्यत्रो स्टुडेन्ट लाइफमा आन्दोलन गरेको शेरबहादुरले त्यही गल्ती गरेको होइन, मभन्दा जान्ने कोही भएन। अहिले एउटा कराउँदैछन् प्रचण्ड, मेरोसँग राम्रो सम्बन्ध छ, तर उनी म बाहेक हुँदैन भनिराखेको छ। म बाहेक होइन, अस्तिको तिनीहरूले 4 जना र विद्याजी 5 जना जो मञ्चमा बसेका थिए तिनीहरूको ठाउँमा चाहिँ यङ जेनेरेसनलाई अगाडि सारेर अब देश यिनीहरूको जिम्मा लगायो भनेर भनिदिएको भए के थाहा 3 करोडले तिमीहरूले गरेको भ्रष्टाचार हामी माफ गरिदिन्छौँ भनिदिन्थ्यो।
हो हो।
बालेनले थुन्न चाहे पनि रोक्ने थिए, विरोध गर्ने थिए। अहिले यिनीहरू विरोधमा आफ्नो कार्यकर्ता उठाउन सडकमा उतार्न खोज्दैछन्।
हो।
त्यो गरिदिएको भए अहिले जनताले उत्रिने थियो होला, तर त्यो गर्न सक्दैन। किनभने त्यो आफ्नो मनमा पाप हुन्छ, डर हुन्छ, लालच हुन्छ, त्यो नत्यागिकन मान्छे सन्त हुँदैन।
जस्तो अब त्यहाँ हर्क साम्पाङले पुल त बनायो, उद्घाटन पनि गरेर देखाइदियो। अब केही विरोधी भनौँ या केही मान्छेहरूले खोजेको कुरा क्युआरको हिसाब छ, क्युआर पार्टी भन्ने ट्याग पनि लाग्यो हर्क साम्पाङहरूलाई। त्यहाँ दार्चुलामा पुल बनाउँदै गर्दा मासु भात खाएको कुरा पनि निकै चल्यो। अब त्यसको चाहिँ हिसाब दिनुपर्ने कि नपर्ने हर्क साम्पाङले?
तपाईँलाई आँप खान मन लाग्यो, आँप नभई भएन, मैले आँप दिएँ, तपाईँको तृष्णा त पुरा भयो, चाहना त पुरा भयो। अब मैले आँप कुन रुखबाट लिएर आएँ, कहाँबाट लिएर आएँ, दोकानबाट ल्याएँ कि केबाट ल्याएँ, तपाईँले त्यो सोध्ने होइन नि। तपाईँले आँप पाउनुभयो, चित्त बुझाउनु। त्यहाँको जनताले पुल पाए, कसरी ल्याए, के ल्याए, के मतलब उनीहरूलाई? यिनीहरूसँग सारा साधन स्रोत हुँदा हुँदा सरकारले त त्यो चिज गरेन नि। अब जनता यिनीहरूबाट भड्किन्छन्। अगर त्यो हल्ला स्वतन्त्र पार्टीका नेताहरूले फैलाउँदैछन् भने यो बालेनलाई यसले ठुलो धक्का पुग्छ, ठुलो।
स्वतन्त्र पार्टीकै समर्थकहरूले नै गरिरहेछन् यो हल्ला।
त्यो गरेको छ भने आफ्नै नेताहरूलाई उनीहरूले कमजोर बनाउँदैछ।
भनेको आफ्नो सरकारले सबै थोक हुँदा हुँदा चाहिँ केही गरेन, अनि ऊ केही नहुँदा हुँदै गरेको कुराको हिसाब माग्ने त भनेर उल्टै ब्याकफायर।
होइन, म बालेनको ठाउँमा बालेनको सल्लाहकार भएको भए हर्कलाई बोलाउ, मिलेर अब विकासमा चाहिँ सरकार जनतालाई बिचमा जोड्ने काम हर्कले गरिराखेको छ भने जनताको त्यहाँको स्थानीय जनताको आवश्यकता तुरन्त चाहिने चिज के के हो ल्याउनुहोस् हर्कजी, मिलेर काम गरौँ भनेर भन्न सक्नुपर्छ बालेनले, अगर राष्ट्रिय नेता हो।
र तिमी फेरि हर्क साम्पाङ मिल्न सक्दैन, गाह्रो त्यहाँ छ।
त्यो चाहिँ उनको कमजोरी नभनौँ, उनलाई डाउनफल गर्ने, उनको चाहिँ असफलताको पहिलो सिँढी चाहिँ नै हो।
तर अहिले हर्क साम्पाङको चर्चा चाहिँ देशैभरि एकदमै भएको छ क्या हिजोदेखि। फेरि
त्यो हुनु पनि पर्छ। हर्क साम्पाङ
हर्क साम्पाङलाई गाली गर्ने वालाहरूले पनि हर्क साम्पाङलाई यतिखेर
होइन, यो उनको चर्चा 3 करोड नेपालीको फाइदामा छ। किन फाइदामा छ भने हर्कले यो घमण्डमा चुर भएर आफ्नो जुन पाएको विश्वास छ त्यो गुमायो भने अर्को आउँछ नि, ए हर्कले यस्तो गर्दो रहेछ, मलाई पनि जनतामा चाहिँ मेरो इज्जत हुनुपर्छ, मेरो कुनै नाम हुनुपर्छ भनेदेखि त्यस्तै गरौँ भनेर अर्कोलाई प्रेरणाको त आधार त भयो नि गर्नेलाई, होइन? विरोध गर्नेलाई त के तपाईँले जे गरे पनि हुँदैन।
अब अरू काम हर्क साम्पाङले कति गर्ला के नगर्ला त्यो आफ्नो ठाउँमा छ, तर इतिहासमा एउटा नाम त लेखियो हर्क साम्पाङको होइन। दार्चुला जस्तो पूर्वको मान्छे पश्चिमको पनि सुदूर पश्चिम अन्तिम जिल्ला, भारतसँग सिमाना जोडिएको अन्तिम जिल्लामा पुगेर पुल 3 महिना नहुँदै कम्प्लिट गरेर सरकारको बिना सहयोगमा कम्प्लिट गरेर उद्घाटन पनि गरिदिइसक्यो भनेपछि एक किसिमले इतिहासमा नाम त लेखिसक्यो हर्क साम्पाङको। अब
ठिक हो, इतिहासमा नाम लेखेको छ, तर इतिहासको किताब 1000 पन्नाभन्दा बेसीको हुन्छ, हरेक पन्नामा 3-4 प्याराग्राफ हुन्छ, हो कि होइन? हरेक प्याराग्राफमा 7-8 वटा सेन्टेन्स हुन्छ। अब यो सेन्टेन्समा बस्ने हो कि प्याराग्राफमा बस्ने हो कि हित्याको होइन, त्यो पन्नामा बस्ने हो कि किताबै बनाएर अर्को किताब लेख्ने हो, यो चाहिँ हर्कमाथि डिपेन्ड गर्छ।
बुके बनाउने हो भनेको अब देशभरि फैलिनुपर्छ हर्क साम्पाङ।
देशभरि फैलिनुपर्छ। यो बिना सरकारको सहयोग पनि जनता र नेताको सहयोगमा या नेतृत्व गर्नेको सहयोगमा र लोकल बडी स्थानीय इकाइ मिल्यो भनेदेखि केन्द्रीय सरकार चाहिँदैन भन्ने यो प्रमाणित गर्यो भने उनी त दुनियाँभरि उनको नाम हुन्छ नि त। यस्ता देश हाम्रोभन्दा गरिब देश थुप्रै छन् दुनियाँमा, तिनीहरूलाई एउटा आँखा खोल्ने बाटो देखिन्छ क्या।
तर अब त्यहाँ पो पुल बनाउनलाई विदेशी नेपालमा गएर विदेशी लाहुरेहरूले सहयोग गरे, करोडौँ करोड पठाए, लाखौँ लाख पठाए, सबै ठाउँमा त्यसरी गर्न थाल्दा त उनीहरूसँग पनि त्यति पैसा हुँदैन नि। त्यहाँ पो हर्क साम्पाङको एउटा सपना थियो पुरा गर्ने भनेर सबैले पैसा सहयोग गरे, सबैले पैसा सहयोग गर्छन् अनि अन्ततिर जाँदाखेरि
हेर्नुहोस्, कुनै पनि प्रोजेक्टको तिनवटा फ्याक्टरले त्यसलाई सफल बनाउँछ। 50% भाग्यले साथ दिनुपर्छ, लक भन्छ।
हो।
25% पैसा हो, 25% त्यसको प्लानिङ र एक्जिक्युसन हो। भनेको मतलब त्यसमा कसरी प्लानिङ गर्ने र त्यसलाई कार्यान्वयन कसरी गर्ने, छिटो छरितो सब यस्तो हो। लक भनेको के हो भने अब त्यो अनकन्टार ठाउँ मैले पनि फोटो हेरेँ क्लिपमा, दुईवटा खाल्डो, एउटा बिचमा खाल्डो रहेछ, त्यो जोडेको रहेछ।
हो।
अब त्यो बनाउँदा बनाउँदै त्यहाँ भुइँचालो आएर आइदिएको भए उसको त ब्याड लक हुन्थ्यो। उसलाई सबै चिजले साथ दियो, मौसमले साथ दियो, हो कि होइन, उनले जनताले साथ दियो, उनको लक भयो।
जनताले साथ दियो।
अनि जनता मात्रै होइन, परिस्थिति, राजनीतिक परिस्थितिले पनि दियो। पुरानो पार्टीहरूको नेतृत्व भएर सरकार भएको भए उनलाई त्यहाँ गर्न दिने थिएनन् होला। तर अहिलेको परिवर्तित परिवेशमा त्यहाँ जनताको सरकार भन्ने जुन आम जनतामा भावना थियो, जस्तो एउटा सिङ्गल मान्छेले यहाँ चुनावलाई असर पार्थ्यो बालेनले, त्यस्तै हर्कलाई पनि त्यही रूपमा लिएर सबैले सहयोग गर्यो।
हो।
यो लक हो। यो भदौ 24 गतेको परिवर्तन नआएर त्यहाँ ओलीकै सरकार भएको भए बालेनलाई हर्कलाई थुन्ने थियो होला, के थाहा नि, हो कि होइन?
थुन्थ्यो कि त्यहाँ गर्न दिन्थेन कि भत्काइदिन्थ्यो कि।
लक भयो। अब त्यसपछि उनले प्लानिङ गरे, कसरी म गरौँ भनेर सोचे होलान्, ठाउँ रोजे, त्यसलाई यसरी म गर्छु भनेर उनले गरेर रिकर्ड टाइममा सिधाइ पनि दिए, हो कि होइन?
हो।
अब पैसा भनेको चिज त एउटाले दान दिन्छ, त्यसको लैलैमा काम सुरु गरेपछि अर्कोले पनि गर्छ। अब त्यहाँकै लोकल मान्छे त्यसले पनि, उनीहरूका पनि त भाइ छोराहरू त गएका होलान् नि त विदेशमा, भने होलान् हामी कहाँमा यस्तो भएको छ, फलानुले यस्तो गर्दैछ, सहयोग गर भनेपछि त्यसरी एक कान दुई कान मैदान जसरी कुरा फैलिन्छ, राम्रो चिज त्यसरी नै फैलिन्छ क्या, नराम्रो चिज पनि त्यसरी नै फैलिन्छ।
अनि देशैभरि गर्नलाई त अलि सम्भव नहोला नि त, त्यसरी गर्दा सहयोग दिन्छ नि देशैभरि।
अहिलेको 21औं सदीको सबैभन्दा राम्रो पार्ट के हो भनेदेखि तपाईँलाई कुनै चिज गर्नु पर्यो भने स्प्लिट सेकेन्डमा गर्न सकिन्छ। देशैभरि किन दिन सक्दैन? जुन भाइ बहिनीले महिनाको 2 खरबभन्दा बेसी पठाएर यी फटाहरूलाई पालेको छ, देशै पालेको छ भने आफ्नो गाउँ पाल्न सक्दैन?
हो। अह।
त्यो कुरा उनको दिमागमा पसाउन सक्नु पर्यो नेताले। जुन दिन त्यो बुझ्छ, ए हामीले त देशै पालेको रहेछ, हाम्रो गाउँमा चाहिँ बाउआमाले दुःख पाएको छ, मेरो नातागोताले दुःख पाएको छ, मेरा दौतैरीले दुःख पाएको छ, म जन्मेको हुर्केको खेलेको ठाउँको विकास गर्नुपर्छ भनेर उनीहरूको मनमा भएर ती नै आम्दानीको स्रोत कायम गर्न सक्यो भने ती लाग्छन् नि मान्छे। अहिले हेर्नुहोस्, पहिले तपाईँले काम गर्नको लागि अमेरिका जानुपर्छ, त्यहीँ गएर बस्नुपर्छ।
हो।
अहिले मेरा भतिजाहरू छन्, सबैका होलान्, उनीहरू आउटसोर्सिङ गर्छन्। अमेरिकाको कम्पनीको काम यहाँ काठमाडौँमा बसेर, नेपालमा बसेर इन्टरनेटबाट गरिराखेको छ। भनेपछि त्यस्तै विकासको काम उनीहरू खाडीमा छन् त उनीहरूको पैसाले देश चाहिँ चल्ने, उनीहरूको गाउँ चाहिँ नबन्ने भन्ने पनि कुरा आउँछ। त्यो भिजन दिन सक्नु पर्यो र त्यो चिज उनीहरूको दिमागमा पसाउन सक्नु पर्यो र एकता ल्याउनु पर्यो। त्यसैले मैले देशमा विकास गर्ने हो भने राष्ट्रिय एकता चाहिन्छ। एकता नभएको देश कहीँ पनि विकास हुँदैन। त्यही चिज गाउँमा पनि लागू हुन्छ।
बालेन सरकारको औचित्य समाप्त गर्दैछन् हर्क साम्पाङले।
त्यो नभनौँ हगि। बालेन सरकारको अब 100 दिन मात्रै भएको छ, होइन भनौँ न 100 दिन भयो नै भनिदिउँ, त्यो कुन ठुलो कुरा हो।
100 दिन नि भएको छैन, अझै बाँकी छ
तर के छ भनेदेखि आज है एउटा राम्रो खबर आयो, यो अब पेट्रोलको भाउ घटाइदियो, अझ घट्नुपर्छ, अझ घटाउने ठाउँ छ, अझ भारतको सरह दिन सक्नुपर्छ।
पेट्रोलको मूल्य।
यो भारतीय सामानहरू जुन आउँछ, तरकारी आउँछ, खानेकुरा आउँछ, लुगा फाटो आउँछ, सामानहरू आउँछ, त्यो पारिपट्टि जति रेटमा पाउँछ त्योभन्दा सस्तोमा पाउन सक्छ। त्यो चिजमा सरकारलाई अगर सल्लाह चाहिन्छ भने म सल्लाह दिन तयार छु।
यदि हुँदा हुँदै पनि तर भारतको होइन,
भारतको सहयोग यस्तो हो क्या, सहयोग लिन जान्नु पर्दछ, सहयोग लिन जान्नु पर्दछ होइन।
मोदीको सहयोग छैन।
सहयोग कसरी लिन्छ मान्छेले भनेदेखि एक अर्काको विश्वास जित्न सक्नु। विश्वास नजितिकन हुँदैन। तपाईँको र मेरो एक वर्षभन्दा बेसीको सम्पर्क भइसक्यो भाइ। तपाईँभन्दा 10 वर्ष अगाडिदेखि मसँग सम्पर्कमा भएका मान्छेहरू पनि छन्। त्यस कारण सबैभन्दा पहिले विश्वास चाहिन्छ। तपाईँको र मेरो विश्वास छ नि, कहिलेकाहीँ मेरो यो फलानु चिज तिर्दिनुहोस् है भाइ भनिदिन्छु म, तपाईँ तिर्नुहुन्छ। कहिलेकाहीँ मलाई पैसा कसैले पठाउनु पर्यो भने मलाई यो डिजिटल चिज चलाउन आउँदैन, तपाईँकै खातामा मगाइदिएको छु, तपाईँले नै मलाई क्यामेरा किनिदिनुहुन्छ, मेरो क्यामेरा बिग्रियो भने तपाईँ नै गर्नुहुन्छ।
हो।
तपाईँले मेरो राष्ट्रिय सवाल साँच्चै भन्यो भने तपाईँले नै चलाइदिएको छ, मैले त मुख मात्रै चलाउने हो, दिमाग मात्रै चलाउने हो। तर के छ भने तपाईँलाई पनि के विश्वास छ भने मैले श्याम सरसँग बस्यो भने मेरो नोक्सान चाहिँ हुँदैन भन्ने तपाईँलाई थाहा छ। त्यो विश्वासले तपाईँ आउनुहुन्छ नि मौकामा, हो कि होइन? तपाईँलाई त अर्कोसँग तपाईँले मेरो फोन नम्बर लिएर मैले फोन नउठाउँदाखेरि पनि तपाईँ मौकामा आएर यो सम्पर्क गरेको हो नि त। यो जुन दिन विश्वास टुट्छ त्यो दिन तपाईँले मेरो बदनामी गर्नुहुन्छ या मैले तपाईँको बदनाम गर्छु या चुप लागेर बस्छौँ, सम्पर्क त टुट्यो नि त। हाम्रो सदियौँदेखि हजारौँ वर्ष यो सभ्यता, सनातनी सभ्यता भएको जन्म स्थानै हाम्रो देश हो नि त, हो कि होइन?
हो।
यी ठुल्ठुला ग्रन्थहरू लेखिने ठाउँ, त्यसको कल्पना गर्ने ठाउँ नै हाम्रो देश हो नि त, तपस्या गर्ने ठाउँ हो नि। त्यो सम्बन्ध अहिले पनि कायम छ
भारत र नेपाल बीच।
भारत र नेपालको बिचमा। त्यति मात्रै होइन, सनातनी सभ्यता जहाँ जहाँ छ, हाम्रो आस्था छ, हाम्रो संस्कृतिले छ। हिजो मात्रै सेल्सियस भन्ने एउटा अफ्रिका टापु देशमा पुगेर भारतको प्रधानमन्त्री फर्के मोदी। त्यहाँ 15% जनसङ्ख्या भारतीयहरूको छ। त्यहाँ गएर उनले गणेशको मन्दिर एउटै सेल्सियसमा भएको जम्मा त्यो कति 15 लाख कि 20 लाखको जनसङ्ख्या भएको देश हो, हामी त 3 करोडको हो नि। त्यहाँ पनि हाम्रो सभ्यता पुगेपछि त्यसले हामीलाई कनेक्सन गर्छ। त्यो 15% जनसङ्ख्याले त्यहाँको विकास गरेको छ, त्यसकारण भारतको नाम छ। हाम्रो पनि त्यही नाम हुनुपर्ने नि। हामी आफ्नो पहिचान छोडेर अर्काको पहिचान बोकेर तपाईँ हामी टाई सुट लगाएर हामी अङ्ग्रेज हुँदैनौँ नि। भाइहरूलाई, म दर्शकहरूलाई एउटा भन्छु, विवेकानन्द भन्ने एउटा ठुलो सन्त हुनुहुन्थ्यो। उनी 30 वर्षभन्दा कमको उमेरमा, 27-28 वर्षको उमेरमा उनी बिते। उनलाई अमेरिकामा वर्ल्ड रिलिजियस ग्यादरिङ एउटा थियो होइन, त्यहाँ बोलाएको थियो। त्यहाँ एउटाले के भन्यो, त्यहाँका इन्टेलेक्चुअलले प्रेसले सोद्धाखेरि उनी त गेरुवा लुगा लगाएर हिँड्ने, तिमीहरू किन सभ्य तरिकाले हिँड्दैनौ भारतीयहरू भनेर भन्दाखेरि के जवाब दिएको थियो थाहा छ? तिमीहरूको सभ्यता तिमीहरूको लुगामा छ, हाम्रो सभ्यता हाम्रो आत्मामा छ, हाम्रो सोचमा छ, हाम्रो सभ्यतामा छ। हामी सबैलाई बराबर सम्झिन्छौँ। फर्स्ट उनले भाषण गर्दाखेरि पहिलोपल्ट brothers and sisters of America भनेर भाषण गर्दाखेरि 5 मिनटसम्म ताली बज्यो। त्यो हो कनेक्सन भनेको। त्यसकारण हाम्रो सभ्यता सबैभन्दा ठुलो हो, हाम्रो आस्था सबैभन्दा बलियो हो, हाम्रो संस्कृति कल्चर सबैभन्दा राम्रो हो। यो चिजले एउटा पारिवारिक के अरे कनेक्सन राखेको छ। त्यो पारिवारिक कनेक्सनले सामाजिक कनेक्सन राखेको छ, सामाजिक कनेक्सनले त्यहाँ चाहिँ हाम्रो देशलाई कनेक्ट गरेको छ, त्यसले दुनियाँलाई कनेक्ट गरेको छ। तपाईँ हिजोकै कुरा लिनुहोस्, हर्क एउटा राई जनजातिको मान्छे जसको त्यो ठाउँमा एउटा पनि बिउ छैन होला,
छैन छैन।
हो कि होइन? त्यसले दुई सभ्यतालाई, दुई संस्कृतिलाई जोडिदियो कि जोडिदिएन? अहिले मान्छेहरू राई लिम्बूलाई जनजाति भनेर हेर्छन्। अब त्यहाँका खस आर्य
पश्चिमका।
पश्चिमका तिनीहरूसँग जोडियो कि जोडिएन? एउटा हर्कले गरिदिँदाखेरि राई लिम्बू गुरुङ र जनजातिको त्यहाँ इज्जत बढ्यो कि बढेन? यसरी हेर्नुपर्छ क्या कुरा। यो चिज बडा गहिरो छ। यो गहिरो चिजलाई बुझ्न सक्ने र त्यसलाई अगाडि बढाउन सक्ने चाहिँ हर्कमा त्यो बुद्धि आओस्, मेरो कामना यति हो।
सर अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा त हामी राजनीति बुझाउन खोज्छौँ। अघि मलाई लाग्छ अब केही न केही जनताहरूले, दर्शकहरूले हामीलाई माया गरेर हेर्नु भएको छ, केही बुझ्नु भएको होला। सरकारले पनि आज पेट्रोल र डिजलको भाउ घटाइदियो। अब यसले जनतामा, लास्ट जनताको विषयमा कसरी यसले फाइदा पुर्याउन सक्छ भन्ने कुरा पनि हामीले कुरा गरिसक्यौँ।
हो।
सरकारको ध्यान त्यतातिर जाओस्, सरकारलाई का सल्लाहकारहरूलाई पनि त्यतातिर ध्यान दियोस्। हाम्रो चाहना यही नै हो। हाम्रो यो अभियान हो राष्ट्रिय सवाल च्यानलले चलाएको, त्यसको तपाईँ एउटा पार्टनर हो स्ट्यान्डर्ड खबरको तर्फबाट। अनि हाम्रो इन्द्रेणीको खबरबाट हाम्रो सन्दीप भाइ हुनुहुन्छ, त्यस्तै हाम्रो सन्देशबाट गणेश भाइ हुनुहुन्छ। यो चारवटा च्यानललाई लाइक, सब्सक्राइब, सेयर र कमेन्ट गरेर सहयोग गरिदिनुहोस्। राष्ट्रिय सवालले चलाएको यो अभियानलाई सहयोग गर्नको लागि हामीले क्युआर कोड जारी गरेका छौँ, ई सेवा जारी गरेका छ, आइएमई हमको लागि नम्बर दिएको छ। त्यो चाहिँ राष्ट्रिय सवालको च्यानलको उसमा खोज्नुभयो भने भेट्नुहुन्छ। सहयोग गरिराख्नु भएको छ, सहयोग गर्नुहुन्छ भन्ने विश्वास छ। धन्यवाद।
हस्, धन्यवाद।